अमेरिकाको पेन्सिल्भेनिया राज्यमा आयोजित एक सांगीतिक कार्यक्रम जहाँ हजारौं दर्शकहरूले सभा हल खचाखच भरिएको थियो। भिड देख्दा लाग्थ्यो अमेरिकाको सिङ्गो नेपाली भाषी समाज यहीँ जम्मा भएको छ।
स्टेजमा अनुरोध गर्दछु म अर्जुन दाहाल। धन्यवाद।
यो विशाल सांगीतिक सभाको साक्षी बन्न जम्मा भएका थिए पेन्सिल्भेनिया, ओहायो लगायतबाट आएका जनसमुदाय। नेपाली भाषा, गीत सङ्गीत र संस्कृतिको संरक्षण र सम्वर्धनमा अहोरात्र खट्ने दिल्ली अधिकारीको नेतृत्वमा रहेको इन्ट्रा फाउन्डेसनले आयोजना गरेको यो कार्यक्रममा गुन्जिए नेपाली सङ्गीत अनि प्रस्तुत भए लोभलाग्दा नाचहरू। ब्यान्ड बाजाको मधुर ध्वनिका साथ नेपाली तथा विदेशी पाहुनाहरूलाई स्वागत गर्दै सभा हलमा प्रवेश गराइएको दृश्य कम्ता लोभलाग्दो देखिँदैनथ्यो। कार्यक्रम सञ्चालक अर्जुन दाहालले प्रमुख अतिथि दिल्ली अधिकारी, कलाकारहरू न्यू बज्राचार्य, कालीप्रसाद बाँसकोटा, कृष्ण कडेँल, प्रबिशा अधिकारीको उच्चारण गर्दा दर्शक दीर्घाबाट आएको ताली र हुटिङले सभा हल गुन्जिएको थियो।
यसैगरी मिठो सुरिलो आवाजकी धनी सबैको प्रिय गायिका प्रबिशा अधिकारीलाई पनि त्यसै गरी मोडल तथा गायिका निशा सुनारलाई पनि म आसन ग्रहण अनुरोध गर्दछु।
अमेरिका तथा नेपालको राष्ट्रिय गानबाट सांगीतिक कार्यक्रम सुरु गरिएको थियो। नेपाली राष्ट्रिय गान गुन्जिरहँदा नेपाली भाषी भुटनी समुदायले नेपालप्रतिको माया र सद्भाव मुहारमा छचल्काइरहेका थिए। यसले थप के पुष्टि गर्दै थियो भने नेपाली भाषी भुटनी समुदाय नेपालको हरेक दुःख र सुखमा साथी बन्न चाहन्छ। जब आफ्नो नृत्य प्रस्तुत गर्न नृत्याङ्गनाहरू स्टेजमा प्रवेश गरे, लाग्थ्यो योभन्दा रमाइलो अन्त कतै पाइँदैन। इन्ट्रा फाउन्डेसनका अध्यक्ष दिल्ली अधिकारीले भन्नुभए जस्तै यो कार्यक्रम चर्चा बटुल्नका लागि थिएन। यो त भाषा र संस्कृतिलाई दोस्रो पुस्तामा हस्तान्तरण गर्ने गतिलो थलो थियो, जहाँ ससाना नानी बाबुहरू हाम्रो संस्कृतिप्रति गर्व गर्दै मञ्चमा दमदार नृत्य तथा गीत सङ्गीत प्रस्तुत गर्दै थिए।
ईन्ट्रा फाउन्डेसनले सञ्चालन गरेको नृत्य तथा सङ्गीत कक्षाबाट उत्पादित स्थानीय कलाकारहरूले आफ्नो खारिएको प्रस्तुति प्रस्तुत गरिरहँदा ईन्ट्रा फाउन्डेसनको उद्देश्य पूरा भएको महसुस हुन्थ्यो। त्यस्तै नृत्य प्रशिक्षक एवं चर्चित निर्देशक शङ्कर विशीले प्रस्तुत गर्नुभएको गीती नाचले सबैलाई भावुक बनाएको थियो।
यो सांगीतिक कार्यक्रममा ख्यातिप्राप्त सङ्गीतकार न्यू बज्राचार्यले आफ्नो प्रस्तुति प्रस्तुत गर्दा दर्शकहरूले सँगसँगै गाएका थिए। यता युवा सङ्गीतकार एवं गायक कालीप्रसाद बाँस्कोटाले आफ्ना चर्चित गीतहरू प्रस्तुत गर्नुभएको थियो। युवा ढुकढुकी प्रबिशा अधिकारीले आफ्ना गीतहरू प्रस्तुत गर्दा हल गुन्जायमान थियो। प्रमुख अतिथिको रूपमा रहनुभएका इन्ट्रा फाउन्डेसनका अध्यक्ष दिल्ली अधिकारीले समाजलाई खेलबाड नगरी सहयोग र साथ दिने बताउनुभयो।
इन्ट्रा फाउन्डेसनले यो नाम कमाउनको लागि कार्यक्रम गर्नुहुन्छ, कतिजनाले आलोचना गर्नुहुन्छ, कतिजनाले इन्ट्रा फाउन्डेसनले यो गर्यो त्यो गर्यो राम्रो गर्यो भनेर भन्नुहुन्न। तर सायद आज यति धेरै आमा बुवा, यति धेरै साना साना नानीहरूले उपस्थित भएर आफ्नो नेपालीपन जोगाउँदै गर्दाखेरि, आफ्नो भाषा र संस्कृति यस मञ्चबाट प्रस्तुत गर्दै गर्दाखेरि मलाई लाग्छ देखी देखी अन्ध हुनुभएको साथीहरूलाई पक्कै पनि त्यो आँखा खुल्यो होला भन्ने मैले विश्वास गरेको छु। इन्टरनेसनल तपाईँहरूलाई थाहा छ कतिजना टिमाईबाट आउनु भएको छ। म बाल्यकाल हुँदादेखि यहाँहरूले अवलोकन गर्नुभएको छ, देख्नु भएको छ, सँगै खेल्नु भएको छ, सँगै हुर्किनु भएको छ। जीवनमा भ्रष्टाचार, शोषण, समाजलाई कसैले अन्याय र अत्याचार गर्छ भने सानो विद्यार्थी जीवनमा 7-8 कक्षामा पढ्दाखेरि पनि निरङ्कुशतामाथि अम्ला ठड्याउने दिल्ली अधिकारी हो। दिल्ली अधिकारीले समाजलाई कहिले पनि शोषण गर्न जान्दैन, समाजलाई कहिले पनि खेलवाड गर्न जान्दैन। र मैले जीवनमा थाहा पाएदेखि मेरो जुन दिमागमा ज्ञान पसेदेखि नै समाजको सेवा गर्छु, समाजमा पिछाडिएका, समाजमा शोषण र थिचोमिचोमा परेका सम्पूर्ण मान्छेहरूको लागि आवाज उठाउँछु भनेर जमर्को गरेर 6-7 कक्षामा पढ्दादेखि म सामाजिक सेवामा लागेको मान्छे।
थोरै बोल्ने र धेरै काम गर्ने दिल्ली अधिकारी कार्यक्रम अवधिभर मुसु मुसु हाँसेर गीत तथा नृत्यको अवलोकन गर्नुभएको थियो। ख्यातिप्राप्त लोकदोहोरी गायक तथा इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कडेँल, निशा सुनार, विमल डाँगी, राजु ढुङ्गेल लगायतले प्रस्तुत गरेको दोहोरीमा सबै झुमेका थिए।
एकचोटि प्र्याक्टिस नगरेर हुँदैन। 2023 डिसेम्बर 10 आइतबारको दिनमा बयान गर्न कहाँ सकिन्छ अहिले एकैछिनमा। अचम्मै छ यो अमेरिका, स्वर्ग हो कि धरती, सरकार कति जिम्मेवार हो नागरिकहरू प्रति। ए मानव प्रजातन्त्र लागू भए देश रहेछ, लागू भए देश रहेछ, गरिब दुखी जनतालाई बेस रहेछ। अन्ध परेको छु यहाँको विकासले छक्कै परेको छु, अन्ध परेको छु यहाँको विकासले छक्कै परेको छु। च्याट्ट काट्नुहोस् है। जता गयो उतै देख्छु बाटा कति धेरै, खान बस्न हेर्न डुल्न सब जतिखेरै। 50औँ ठुल्ठुला राज्य हाँक्ने केन्द्र रहेछ, सबलाई समान न्याय दिने कानुन कति सही छ। हे को धनीको गरिबको थाहा छैन, गरिबको थाहा छैन, गाउँ कि सहर छुट्याउने पाहा छैन। यहाँ यसै छ, यहाँ यसै छ, जता हेरे नि त्यस्तै त्यस्तै छ। यहाँ यसै छ, जता हेरे नि त्यस्तै त्यस्तै छ। संसारभरका धेरै मान्छेको सपनाको सहर, कसलाई नहोला यो अमेरिकाको घुम्ने डुल्ने रहर। ढलपानी बिजुली सडक व्यवस्थापन कस्तो, विकासले अमेरिका रहेछ मानव स्वर्गै जस्तो। ए विभेद छैन गरिब र धनीको, गरिब र धनीको, यही हो बुझाइ यहाँ बस यहाँ हुने रानीको। इन्ट्रा फाउन्डेसन, इन्ट्रा फाउन्डेसन यसको उद्देश्य वीरतर छ झन्। इन्ट्रा फाउन्डेसन यसको उद्देश्य वीरतर छ झन्। संसारभरका नेपाली जातिलाई जोड्ने उद्देश्य लिएर इन्ट्रा फाउन्डेसनले जागरण अहिले ल्याएको छ यतिखेर। नेपाली भाषा, वेशभूषा र संस्कृतिको जगेर्ना गरी इन्ट्रा फाउन्डेसनले साङ्गीतिक अभियान गर्दैछ विश्वभरि।
यो विशेष सांगीतिक समारोहमा गायक केशव पौडेल, जीवन गुरुङ, मुस्कान मगर र रूपेश उप्रेतीले आफ्नो प्रस्तुति प्रस्तुत गर्नुभएको थियो। त्यस्तै विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले इन्ट्रा फाउन्डेसनको तारिफ गरेका थिए।
सोसाइटी, तामाङ सोसाइटी धेरैवटा छन् हाम्रा यहाँनिर। हामी यो सबैको सम्मिश्रणबाट एउटा कम्युनिटी बसेका छौँ। 50,000को छेउछाउमा हाम्रो यहाँनिर बसोबास रहेको छ ग्रेटर ह्यारिसबर्ग वरिपरि। मैले हाम्रो सिएम सरले केही पोलिटिसियन साथीहरूलाई पनि बोलाउनु पऱ्यो भन्नुभयो, कतिजना बोलाउँ, स्टेट लेभलकै बोलाउँ भन्नुभयो। एउटै मात्रै इमेल लेखेको, उहाँहरू यति धेरै खुसी भएर आउनुभयो, एटेन्ड गर्नुभयो। यो कल्चर प्रिजर्भेसन सम्बन्धी जुन काम भइरहेको छ, भाइ बहिनीहरूलाई जुन सिकाउने कामहरू भइरहेको छ, अत्यन्तै प्रशंसनीय काम भइरहेको छ।
त्यसो त ढाका टोपीमा सजिएका विदेशी नागरिक समेत नेपाली नृत्य हेरेर मक्ख थिए। पेन्सिल्भेनिया राज्यका सांसदहरू डेभिड मेड्सेन, प्याटी किम, जस्टिन फ्लोमिङले इन्ट्रा फाउन्डेसनको प्रशंसा गर्नुभएको थियो।
Pleasure and a privilege to be here with you today and see the amazing aspects of your culture that you are sharing with us, and I feel honored to be here. I want to say I've grown up in Dauphin County all my life, and it has been wonderful to see how we have changed, how we have evolved, and how we have adapted. This is the story not only of America, but this is also the story of Pennsylvania.
त्यस्तै फाउन्डेसनका कार्यकारी अधिकृत सीएम भट्टराईले उपस्थित सबैलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो।
अभिभावकज्यूहरू, बुवा आमा, दाजुभाइ, दिदीबहिनी, साना साना नानीहरू सबैले यो उत्साहपूर्ण उपस्थितिमा आजको कार्यक्रम लगभग सम्पन्न हुन लागेको छ। यहाँहरूको जुन उत्साहपूर्ण उपस्थिति रह्यो त्यसका लागि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछु। र आगामी दिनहरूमा पनि इन्ट्रा फाउन्डेसन र समुदायका बिचमा सहकार्यका धेरै श्रृङ्खलाहरू हुँदै जानेछन्। यहाँहरूसँग इन्ट्रा फाउन्डेसन सँगै साथमा रहनेछ र हामी हाम्रा साना साना नानीहरूलाई हाम्रो संस्कृति, हाम्रो पुर्खाको परम्परालाई साना साना नानीहरूमा रूपान्तरण गर्ने प्रयास गरिरहेका छौँ र उहाँहरूलाई सिकाउने प्रयास गरिरहेका छौँ। त्यसमा यहाँहरूको साथ सधैँ रहिरहनेछ भन्ने विश्वास गर्दछु र यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु। कलाकार मित्रहरूले साह्रै राम्रो प्रस्तुति दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हाम्रो चिनारी र पहिचान भनेकै हाम्रो भाषा, संस्कृति र परम्परा हो। हाम्रो पोसाक हाम्रो चिनारी हो। हाम्रा चाडबाड, लवाई खुवाई, परम्परा, चाडपर्व मौलिक छन्। नेपाली भाषी जहाँ पुगे पनि नेपाली नै हो। हाम्रो जरा नेपाल हो, चाहे त्यो बर्मामा किन नपुगोस्, भुटान, सिक्किम या त समुद्र पारी जहाँ पुगे पनि हामी नेपाली हौँ। आज नेपाली भाषी भुटने समुदाय अमेरिकाका विभिन्न राज्यहरूमा छरिएर रहेका छन्। नेपाली संस्कृति र परम्पराको श्रीवृद्धि गर्दै, रक्षा गर्दै नयाँ सन्ततिहरूलाई संस्कृति हस्तान्तरण गर्न इन्ट्रा फाउन्डेसन लागि परेको छ। तपाईँ हामी सबै मिली यो कदममा सहयोगी बन्न जरुरी छ। सन्देश टुडेका लागि सन्देश कुमार खड्का, पेन्सिल्भेनिया, अमेरिका।